चितवन नै किन?
उपस्थित चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार ढोक छ।
रवि लामिछानेको राजनीतिक किल्ला र रास्वपाको शक्ति केन्द्रको कथा।
ल सबैजनालाई नमस्कार है। हजुर धन्यवाद हजुर, नमस्कार। नमस्ते हजुर सबैलाई नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले नेपाली राजनीतिमा एक नयाँ शक्तिको रूपमा आफ्नो उदयलाई जसरी स्थापित गर्यो त्यसको सम्पूर्ण जग र आधारभूमि चितवन जिल्ला बनेको छ। रास्वपा सभापति रवि लामिछानेलाई सिंहदरबारको ढोकासम्म पुर्याउने माध्यम मात्र होइन, चितवन यो पार्टीलाई चौथो ठुलो शक्ति बनाएर राष्ट्रिय राजनीतिमा स्थापित गर्ने प्रमुख कारक बन्यो। अहिले रास्वपाको घन्टी लहर देशैभर फैलिएको भए पनि यसको वास्तविक शक्ति र भावनात्मक सम्बन्धको केन्द्रबिन्दु चितवन नै रहेको पार्टीका नेताहरू स्वीकार गर्छन्। यही कारणले गर्दा सभापति लामिछानेले चितवनलाई अत्याधिक प्राथमिकतामा लिएको देखिन्छ। उनी पार्टीका हरेक कार्यक्रमको सुरुवात चितवनबाटै गर्ने र महत्त्वपूर्ण निर्णय गर्दा चितवनलाई केन्द्रमा राखेर गरेको रास्वपा सचिवालयका सदस्य विराज भक्त श्रेष्ठ बताउँछन्। पार्टीको विस्तारित बैठक त्यही राख्नुको पछाडि गहिरो रणनीतिक कारण रहेको उनको भनाइ छ, जसलाई रवि स्वयंले चितवनले आफूलाई ठूलो गुण लगाएको र परिवर्तनको उद्गम स्थलका रूपमा हेरेको बताउँछन्। रवि लामिछानेको चितवनसँगको यो प्रगाढ सम्बन्ध उनको राजनीतिक यात्रा सुरु हुनु अघिको पत्रकारिताको समयसँग जोडिएको छ। टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँग चलाएर चर्चाको शिखरमा पुगेका बेला 2076 सालमा उनीसँगै काम गर्ने पत्रकार शालिग्राम पुडासैनीले आत्महत्या गरे र आत्महत्या गर्नु अघि उनले सार्वजनिक गरेको भिडियोमा रविमाथि केही गम्भीर आरोपहरू लगाए। सोही कारण पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको मुद्दामा रवि लामिछानेलाई प्रहरीले पक्राउ गरी चितवन पुर्यायो। यो घटनाले चितवनवासीलाई गहिरो रूपमा आक्रोशित बनायो। रवि पक्राउको विरोधमा सर्वसाधारणहरू सडकमा उत्रे र रविलाई फसाउन खोजिएको भन्दै प्रहरी हिरासत कक्ष वरिपरि दिनहुँ जसो प्रदर्शन गरे। यो जनसमर्थनको लहर त्यतिखेर उत्कर्षमा पुग्यो जब 14 दिनपछि रवि चितवन प्रहरीको हिरासतबाट मुक्त भए। उनको रिहाईको खुसियालीमा ठूलो सङ्ख्यामा समर्थकहरू भेला भएर नारायणी नदी किनारमा नाराबाजी गरे। रास्वपा नेता श्रेष्ठका अनुसार आफू हिरासतमा परेको अप्ठ्यारो समयमा चितवनका जनताले देखाएको प्रेम र सद्भावले उहाँलाई सोही जिल्लाबाट राजनीति थाल्न प्रेरित गर्यो। यही भावनात्मक सम्बन्धले गर्दा रविले चितवनलाई आफ्नो राजनीतिक यात्राको थालनी गर्ने थलो रोजे। रिहाई लगत्तै उनी पत्रकारितामा फर्किएर पछि ग्यालेक्सी 4K टेलिभिजनमा आबद्ध भए, तर अन्ततः पत्रकारिता छाडेर राजनीतिमा होमिने निर्णय गरे। 2079 मङ्सिर 4 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा रास्वपाले चितवन र काठमाडौँलाई मुख्य केन्द्रमा राखेर उम्मेदवारी दियो। यस निर्वाचनमा चितवनमा रास्वपाले शानदार उदय हासिल गर्यो। चितवनका 3 निर्वाचन क्षेत्रमध्ये 2वटामा रास्वपाले विजय हासिल गर्यो। सबैभन्दा महत्त्वपूर्ण नतिजा चितवन क्षेत्र नम्बर 2 मा आयो, जहाँ सभापति रवि लामिछानेले विशाल मतान्तरका साथ विजयी भएर इतिहास रचे। 83,956 मत खसेकोमा उनले 49,264 मत पाए। यो मत नेपाली कङ्ग्रेसका उमेश श्रेष्ठ 14,983 मत र नेकपा एमालेका कृष्णभक्त पोखरेल 14,667 मतले पाएको मतको योगभन्दा 34,281 बढी थियो। चितवन क्षेत्र नम्बर 1बाट रास्वपाका हरि ढकाल विजयी भए भने क्षेत्र नम्बर 3मा रास्वपा उम्मेद्वार जिता बराल तेस्रो स्थानमा सीमित भइन्, जहाँ राप्रपाका विक्रम पाण्डे निर्वाचित भए। प्रत्यक्षतर्फको यो विजयभन्दा पनि ठूलो सफलता रास्वपाले समानुपातिक प्रणालीतर्फ हासिल गर्यो। रास्वपाले चितवनका 3वटै निर्वाचन क्षेत्रमा सबै दललाई उछिनेर पहिलो पार्टी बन्यो। रास्वपाले चितवनमा समानुपातिकतर्फ कुल 99,037 मत प्राप्त गर्यो, जुन एक सांसद बराबरको मत हो। यो नेकपा एमाले 55,312 मत, नेपाली कङ्ग्रेस 39,130 मत र माओवादी केन्द्र 29,461 मतले पाएको मतभन्दा बढी थियो। यसरी चितवनमा पुरानो शक्ति सन्तुलनलाई भत्काउँदै रास्वपाले आफ्नो आधार इलाका स्थापित गर्यो र देशभर प्रत्यक्षतर्फ 7 र समानुपातिकमा 13 गरी 20 सांसदलाई संसदमा चौथो शक्ति बन्न सफल भयो। पहिलो निर्वाचनमा रवि लामिछानेको लोकप्रियता चुलिए पनि नागरिकता प्रकरणमा मुछिएपछि अदालतको आदेशले उनको सांसद पद खारेज भयो।
फलस्वरूप चितवन 2मा उपचुनाव हुने भयो। नागरिकता विवाद सल्टाएर रवि फेरि उम्मेद्वार बने। 5 महिनापछि 2080 वैशाखमा भएको उपचुनावमा चितवनवासीले उनलाई फेरि अभूतपूर्व विश्वास देखाए। उनले पहिले पाएको मतभन्दा झन् 4911 मत बढी ल्याउँदै पुनः विजयी भए। उनले कुल 54,175 मत पाउँदा कङ्ग्रेसका जीवनारायण श्रेष्ठ 11,114 र एमालेका रामप्रसाद नेउपाने 10,936 मतमा खुम्चिए। यो भारी मतान्तरको जितलाई रासपा सचिवालय सदस्य विराज भक्त श्रेष्ठले चितवनबाट निलो क्रान्तिको उद्घोष भएको तर्क गर्छन्। यो विजयले चितवनलाई रास्वपाको अक्षय किल्लाको रूपमा स्थापित गर्यो। त्यसपश्चात जेनजी आन्दोलनका कारण निर्धारित समयभन्दा 20 महिना अघि नै फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ, जसका लागि समानुपातिक उम्मेद्वारहरूको सूचीमा रासपाले फेरि पनि चितवनलाई केन्द्रमा राखेको देखिन्छ। चितवनबाट सबैभन्दा धेरै 21 जना समानुपातिक उम्मेद्वारहरूको सूचीमा परेका छन्, जसलाई नेताहरूले रास्वपाको आधार इलाका नै चितवन भएकाले स्वाभाविक मानेका छन्। हालै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र ऊर्जा मन्त्री कुलमान घिसिङको अगुवाईमा खुलेको उज्यालो नेपाल पार्टीसँग रासपाले एकता गरेपछि पार्टीभित्र केही नेताका निर्वाचन क्षेत्र साटफेर गर्नुपर्ने दबाव बढेको छ। यस्तो अवस्थामा पार्टीका सभापतिसहित केही चर्चित नेताहरूलाई जिताउनका लागि सर्वाधिक सुरक्षित स्थानका रूपमा रासपाले चितवनलाई हेरेको छ। पछिल्ला दिनमा पार्टीका केही महत्त्वपूर्ण र चर्चित नेताहरूको मुख्य ध्यान चितवनमै केन्द्रित भएको छ र उनीहरू चुनाव लड्न चितवन सर्ने मनसायमा छन्। रासपाका एक पदाधिकारीले विभिन्न सञ्चार माध्यममा कुराकानी गर्दै यसको खुलासा गरेका छन्। काठमाडौँ 2 छोडेर सोभिता गौतम चितवन 3मा उठ्ने तयारीमा हुनुहुन्छ र उपसभापति स्वर्णिम वाग्ले पनि तनहुँ 1 छाडेर चितवन 1मा उठ्न खोज्दै हुनुहुन्छ। कसरत जारी छ। ती पदाधिकारीका अनुसार आसन्न निर्वाचनमा चितवनको संरचना चितवन 1 स्वर्णिम वाग्ले, 2 रवि र 3 सोभिता गौतम हुन सक्ने सम्भावना छ, जसले गर्दा नै समानुपातिक उम्मेद्वार छनौटमा चितवनका उम्मेद्वारहरू बढी परेका छन्। सोही कारण पछिल्ला दिन सोभिता गौतमको चितवन बसाई बाक्लिएको ती नेताले दावी गरे। सभापति रवि लामिछानेले त बुधबार नै आफू फेरि चितवनबाटै चुनाव लड्ने कुरा स्पष्ट पारिसकेका छन्। उनको भनाइले चितवनप्रतिको समर्पण र यसलाई निलो क्रान्तिको उद्गम स्थल र परीक्षण केन्द्रका रूपमा हेर्ने पार्टीको रणनीतिक सोचलाई पुष्टि गर्छ। रासपाले आफ्नो घोषणापत्रमा समेत चितवनलाई आर्थिक राजधानी बनाउने घोषणा गरेर यस जिल्लाको महत्त्वलाई राष्ट्रिय रूपमा स्थापित गरेको छ। यसरी रवि लामिछानेको गिरफ्तारीपछि चितवनवासीले देखाएको अभूतपूर्व सद्भावदेखि लिएर अहिले विशेष गरी 2079 को निर्वाचनमा समानुपातिकतर्फ पहिलो दल बन्नु नै उपचुनावमा ऐतिहासिक मतका साथ सभापतिको पुनरागमनले चितवनलाई रास्वपाको शक्ति केन्द्रको रूपमा स्थापित गरेको छ। पार्टीका प्रमुख हस्तीहरू स्वर्णिम वाग्ले र सोभिता गौतम समेत आफ्नो सुरक्षित क्षेत्र छाडेर चितवनबाट उम्मेदवारी दिने तयारीमा जोड्नुले आसन्न निर्वाचनमा रासपाले चितवनका 3वटै क्षेत्र जितेर आफ्नो शक्तिलाई राष्ट्रिय रूपमा थप सुदृढ गर्ने महत्वाकांक्षी रणनीति लिएको स्पष्ट हुन्छ। चितवन अब रासपाका लागि केवल एक निर्वाचन क्षेत्र नभएर परिवर्तनको उद्गमस्थल र पार्टीको राजनीतिक प्रयोगशाला बन्न पुगेको छ, जहाँबाट निलो क्रान्तिको सन्देश देशभर फैलाउने रासपाको तयारी छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right सञ्चार, देशको मुहार।